हाई गाइस, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? भगवान्सँग म प्रार्थना गर्छु तपाईँको दिन राम्रो बितोस् है। आज हामी चाहिँ शिक्षक सेवा आयोग सम्बन्धीको कम्प्युटरमा हामी आज मेन भिभिआई भनेको हाम्रो यो कम्प्युटरबाट सधैँ सोधिरहने, इक्जाममा सोधिरहने स्कुल लेभल इमेज सफ्टवेयर के हो, पिएमटी सफ्टवेयर के हो, त्यसको हामी अध्ययन गर्नेछौँ है। त अब हामी यस सन्दर्भ विषयवस्तुतिर हामी लाग्यौँ है। आहा दिएको छ यहाँ school level image software, IMIS software है। त आइमिस सफ्टवेयर अनि पिएमटी सफ्टवेयर भनेको एउटै होइन है। धेरै जसो साथीहरू कन्फ्युज हुनुहुन्छ आइमिस सफ्टवेयर अनि पिएमटी सफ्टवेयर। साथीहरू त्यो कन्फ्युज नहुनु होला। आइइएमआइएस सफ्टवेयर भन्छ भने स्कुल लेभल इमेज सफ्टवेयर भन्छ भने त्यो इमेज सफ्टवेयर भनेको विद्यालयको जुन हुन्छ नि एक विभिन्न तथ्याङ्कहरू, सूचनाहरू, त्यसको व्यवस्थापन गर्ने यो प्रणाली हो है आइमिस सफ्टवेयर। बट पिएमटी सफ्टवेयर भनेको त्यो सफ्टवेयरद्वारा विद्यार्थीको जुन छात्रवृत्ति हुन्छ, लक्षित विपन्न लक्षित छात्रवृत्ति प्रयोजनको जुन फारम भरिन्छ, विवरण भरिन्छ, त्यसको लागि हामी कुन सफ्टवेयर प्रयोग गर्छौँ? पिएमटी सफ्टवेयर भन्छौँ है। पिएमटी सफ्टवेयरको प्रयोग गर्छौँ है। यहाँ दिएको छ साथीहरू एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली नेपालीमा भन्ने हो, इङ्ग्लिसमा भन्छ यसलाई स्कुल लेभल इमेज सफ्टवेयर है। यहाँ दिएको छ यसको फुल फर्म के हुन्छ साथीहरू? इन्टिग्रेटेड एजुकेसनल हुन्छ है, एजुकेसन होइन, integrated educational management information system, IEMIS को फुल फर्म के हुन्छ? Integrated educational management information system है। त्यो के हो भने यसको दुई लाइन हामी पढौँ। शिक्षासँग सम्बन्धित सबै किसिमका सूचनाहरूलाई व्यवस्थित किसिमले विभिन्न सूचक माध्यमबाट प्रदर्शित गरी एकीकृत रूपमा व्यवस्थापन गर्ने प्रणालीलाई एकीकृत शैक्षिक व्यवस्थापन प्रणाली भनिन्छ है। केसँग सम्बन्धित? शिक्षासँग सम्बन्धित। कस्तो सूचना अथवा शिक्षासँग सम्बन्धित सबै सूचना। यतिकै मात्र बुझाउन यो कि शिक्षासँग सम्बन्धित सम्पूर्ण सूचनाहरू तथ्याङ्कहरू यसले के गर्छ? व्यवस्थापन गर्छ है। यही हो के हो? इमेज सफ्टवेयर भन्छौँ यसलाई है। अर्को यहाँ एउटा पोइन्ट अझ हामी पढौँ, यसमा सोध्नु भिभिआई भनेर हामी बुझ्नको लागि यत्रो मात्र बुझौँ। विद्यालय शिक्षाको तथ्याङ्क सङ्कलन गर्ने माध्यमको रूपमा देशका सबै प्रकारका विद्यालयहरूमा प्रयोग गरिएको अनलाइन पद्धति एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली हो है। के को लागि प्रयोग गरिन्छ साथीहरू? मैले तपाईँहरूलाई भर्खरै भने कि यति मात्र एउटा मात्र कन्सेप्ट लर्न गरिहाल्नु होला कि विद्यालयको सूचना र तथ्याङ्कको सङ्कलन गर्ने पद्धति इमिस सफ्टवेयर हो, अर्थात् आइएमआइएस बुझ्नुहोला, आइइएमआइएस बुझ्नुहोला, integrated educational management information system. यति बुझ्ने भने तपाईँहरूलाई भइहाल्छ है। अब यस अन्तर्गत एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली भन्नाले के बुझिन्छ? विभिन्न कुराहरू दिएको छ। एकीकृत सूचना हो, सूचना स्रोत अधिकतमको उपयोग, समानान्तर क्षमता दोहोरोपन हटाउन, गतिविधिहरूको समन्वय, द्वन्द्वात्मक सूचनाहरू सम्बन्धी समस्या समाधान, गुणस्तर सूचना, प्रयोगकर्ता मैत्री, विश्लेषण व्याख्या। यो तपाईँहरूले हेर्नु पर्दैन है। एकीकृत शैक्षिक सूचना व्यवस्थापन र सूचना प्रणालीको उद्देश्य के हो, त्यो उद्देश्य पनि तपाईँहरू त्यति हेर्नु पर्दैन। समयमा भरपर्दो र विश्वसनीय तथ्याङ्क उपलब्ध गराउनु। जब सोच्नु होला कि यसको प्रयोग किन गरिन्छ, व्यवस्थापनको यो सूचना प्रणालीको उद्देश्य के हो त, कि यसले त सही समयमा के गर्छ, तपाईँको जुन तथ्याङ्क हो त्यो उपलब्ध गराइहाल्छ। यसैसँग रिलेटेड यो सबै आउँछ है। त्यही भएर तपाईँहरू त्यो प्रश्न पढ्दाखेरि उद्देश्य जस्तो प्रश्न हुन्छ नि, त्यो तपाईँको प्रश्न चारवटा अप्सनैबाट त्यो छानेर तपाईँ लगाइहाल्नुहुन्छ है। त्यही भएर मेन मेन कुराहरू म तपाईँहरूलाई टिपोट गराउँदैछु है। बरु कि हामीले हेर्नुपर्ने यहाँ आयो नेपालमा एकीकृत शैक्षिक सूचना व्यवस्थापन सूचना प्रणालीको विकास क्रम। एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीको विकास क्रम कहिले भएको हो भनेर त्यो हेर्नुहोला। नेपालमा चाहिँ कहिले भयो? शिक्षा विभागको विक्रम सम्वत 2071 को जेठ 23 गतेको निर्णय अनुसार प्रत्येक विद्यालयलाई पूर्ण रूपमा एमिस सेन्टर बनाउने निर्णय गरियो। पूर्ण रूपमा के रूपमा? पूर्ण रूपमा एमिस सेन्टर बनाउने निर्णय कहिले गरियो? 71 को जेठ 23 गते। शिक्षा विभागको 71 को जेठ 23 गते एमिस सेन्टर बनाउने निर्णय गरियो विद्यालयलाई है। सो अनुसार school level Excel based software विकास गरी उक्त सफ्टवेयरलाई शैक्षिक सत्र 2071 देखि परीक्षण गरी शैक्षिक सत्र 2073 देखि अनिवार्य प्रयोग गरी तथ्याङ्क सङ्कलन गरियो है। 2073 देखि शैक्षिक सत्र 2075 देखि अनलाइन प्रणालीको प्रारम्भ भयो।
अनलाइन प्रणालीको प्रारम्भ भनेको 2075 देखि भएको हो साथीहरू। अनि धेरै जसो साथीहरू सोध्छ कि सर आइएमएस सफ्टवेयरको सुरुवात कहिलेदेखि भयो, तथ्याङ्क सङ्कलन गर्ने गरियो, कहिलेदेखि गरियो अनिवार्य रूपमा? त्यसको अनिवार्य रूपमा भन्छ भने साथीहरू त्यसको प्रयोग भनेको अनिवार्य रूपमा 2073 सालदेखि गर्यो। आइएमएस सफ्टवेयरको अनिवार्य रूपमा प्रयोग भनेको 2073 देखि गर्यो। 71मा त्यो मात्र निर्णय गरेको थियो अनि 71देखि परीक्षण गरी के गरियो कि 2073देखि अनिवार्य रूपमा त्यसलाई प्रयोग गर्ने तथ्याङ्क सङ्कलन गर्ने गरिएको हो है। बुझ्नुभयो? यसबाट मैले दुईवटा कुरा भने, एउटा शिक्षा विभागले कहिले निर्णय गरेको हो 2071को जेठ 23 गते। एउटा कुरा अझ मैले के भने साथीहरू, त्यो आइएमएस सफ्टवेयरद्वारा कहिले अनिवार्य रूपमा अर्थात् हुन्छ नि औपचारिक रूपमा त्यसको सुरुवात कहिलेदेखि गर्यो 2073देखि, ठिक छ। 2073देखि औपचारिक रूपमा सुरुवात गरियो। अनि 2075देखि अनलाइन प्रणालीको प्रारम्भ भयो, कहिलेदेखि? 2075देखि है। अर्को साथीहरू यसमा के रहेको छ, विद्यालयको अवधारित गरेको विवरणको आधारमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रत्येक वर्ष फ्ल्यास I फ्ल्यास 2 र कन्सोलिडेटेड रिपोर्ट प्रकाशन गर्दै आइरहेको छ। त्यो हेर्नु पर्दैन है साथीहरू, यसमा तपाईँहरूको यो पनि हेर्नु पर्दैन है। हामी सफ्टवेयर वेब पोर्टल जबको यो पनि हेर्नु पर्दैन है। मैले यतिमा दुईवटा कुरा भिभिआई भने, एउटा तपाईँको शिक्षा विभागले 71मा निर्णय गर्यो, 73देखि अनिवार्य रूपमा लागू भयो है। अर्को कुरा यसमा के भन्यो कि अनलाइन 2075देखि अनलाइन प्रारम्भ, तिनवटा कुरा भने, बाँकी तपाईँले हेर्नु पर्दैन है। म जुन जुन भन्छु त्यो टिपोट गर्दै जानु होला है। अब आउँछ school level ME software IME सफ्टवेयरको प्रयोग गर्ने तरिका। अब त्यो तरिका कुन हो, त्यो तरिका धेरै इम्पोर्टेन्ट छ है। भन्छौँ नि हामी इम्पोर्टेन्ट भन्दा इम्पोर्टेन्ट एउटा हुन्छ नि भेरी भेरी इम्पोर्टेन्ट मात्र। हामी जस्तो कि भन्छौँ, कसैले भन्छ इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट भन्छ, IMPORTANT important भन्छ। बट यदि जहाँ भिभिआई लेखिदियो भने के लेखिदियो, भिभिआई लेखिदियो भने त्यो बुझ्नु होला त्यो इम्पोर्टेन्टको पनि बुवा हो है। त्यही भएर साथीहरू अब यसमा भिभिआई लेखिदिएको छु, त्यो भन्नु होला, अब बुझ्नु होला कतिको इम्पोर्टेन्ट छ है। स्कुल लेभल इमेज सफ्टवेयरको प्रयोग गर्ने तरिका है। यहाँ अब आउँछ electronic based school level EMIS, हरेक विद्यालयको लागि छुट्टा छुट्टै 9 डिजिटको विद्यालय कोड, ठिक छ। कतिवटा कोड हुन्छ साथीहरू? 9 डिजिटको विद्यालय कोड हुन्छ। यो प्रश्न पनि धेरै इम्पोर्टेन्ट छ, जहाँसुकै पनि मैले धेरै जस्तो इन्ट्रान्समा हुन्छ नि त्यहाँ 9 डिजिटको कोड हुन्छ। तर धेरै जसो साथीहरूले के गर्छ नि, ठुलो मिस्टेक भनेको त्यो 9 डिजिटको मात्र याद गर्छ के कति डिजिटको 9 डिजिटको भयो। तर लोकसेवा त्यति चनाखो छ नि, त्योहरू शिक्षक सेवा आयोग त्यति चनाखो छ नि। तपाईँले यो पढ्नुहुन्छ 9 पढ्नुहुन्छ, तर उसले के हाल्छ डिजिटको कोड, के को कोड, डिजिटको कोड, कस्तो कोड, विद्यालय कोड, यस्तो अप्सन त्यही घुसाइदिन्छ, तपाईँ कन्फ्युज भइहाल्नुहुन्छ। सामुदायिक विद्यालय कोड, संस्थागत विद्यालय कोड, या तपाईँको भन्दैछ कम्प्युटर कोड, जेसुकै लगाएर त्यो तिमीलाई कन्फ्युज गर्न चाहन्छ है। त्यही भएर साथीहरू अब तपाईँ 9 डिजिटको कोड पढ्नुभयो विद्यालय कोड। अब 9 डिजिटको विद्यालय कोडमा के के पर्छ त्यो त पढ्नुपर्छ नि त। अब यहाँ हेर्नुहोस्, 9 डिजिटको कोडमा जिल्ला कोड कतिवटा, 2टा, पालिका कोड कतिवटा, 3टा, अनि विद्यालय कोड कतिवटा, 4टा। त 4 3 7 अनि 2 9, 9 डिजिटको कोड भयो नि त। एक्सेलमा कतिवटा चाहिँ आइएमई सफ्टवेयरमा कतिवटा चाहिँ विद्यालय कोड हुन्छ, 9वटा कोड, जसमा जिल्ला भनेको 2टा कोड हुन्छ। अर्को कुरा चाहिँ 3वटा तपाईँको पालिका कोड हुन्छ। अब विद्यालयमा आउनु भने 4वटा कोड हुन्छ, सबभन्दा बढी 4वटा विद्यालय कोड हुन्छ, 2 3 4 है, 2 3 4। यदि त्यस्तो पनि याद हुँदैन भने जिल्ला कतिवटा वर्ड यसमा छ यहाँ हेर्नुहोस्। तपाईँले कन्फ्युज भनेको अब कन्फ्युजै हुनुहुन्न। धेरै जसो साथीहरूले रट्टा मार्छ कि, रट्टा मार्नुभन्दा फाइदा केही छैन, त्यसमा दिमाग लगाउनुहोस् न कस्तो लेखिएको छ त। हेर्नुहोस् म यहाँ तपाईँलाई बताइरहेको छु, यो जुन जिल्ला छ नि, भन्नुहोस् त जिल्लामा कतिवटा वर्डहरू यसमा लेखिएको छ, एउटा ज छ एउटा ल छ, छ कि छैन? दुईटा भयो नि त, दुईटा, दुई डिजिट भयो नि त, दुई डिजिट भयो, दुई डिजिट याद हुन्छ नि। अर्को आउँछ अब पालिका छ, पालिका कतिवटा वर्ड भयो? प ल क, तिनवटा वर्ड भयो, 3 डिजिट। अर्को विद्यालय, विद्यालय कतिवटा? एउटा बी, एउटा द, एउटा ल, एउटा य, चारवटा भयो, 4 डिजिट। दिमाग लगाउनुहोस् है साथीहरू, दिमाग लगाउनुहोस्। अब यो कहिले तपाईँ बिर्स्नुहुन्छ? बिर्स्नुहुन्न है, धेरै इम्पोर्टेन्ट छ। त्यही भएर साथीहरू राम्रोसँग पढ्नुहोस्। अनि मैले भनेको त्यो भनेको तपाईँहरू अरू भिडियोमा कतै पनि पाउनुहुन्न, कसैले पनि आफ्नो मनको ट्रिक कसैले बताउन सक्दैन, तर तपाईँहरू सही ठाउँमा आउनुभएछ। अब शिक्षक सेवा आयोगमा नाम निकाल्नुपर्छ धमाधम है। अब तपाईँहरूको लागि मैले यति सूत्रद्वारा यति राम्रोद्वारा को को बुझ्दैन यार, सबै त बुझ्ने खालो छ नि। यस्तो तपाईँहरू भिडियो कहीँ पनि यूट्यूबमा सर्च गर्नुहोस् पाउनुहुन्न है। ल जिल्ला भनेको 2 डिजिट भयो। ल अब आउँछ तपाईँहरूको यहाँ इन्टरनेटबाट एड्रेस बारमा imis.cehrd.gov.np वा imis.doe.gov.np मा इन्टर गरी स्कुल आइडी र पासपोर्ट लगइन गरी विद्यालयको एक्सेल फाइल डाउनलोड गरेर अनलाइनमा विवरण इन्ट्री गर्नुपर्छ। इमिसमा के के गरिन्छ? imis.doe.gov.np enter गरी के के लगाइन्छ त्यसमा? स्कुल आइडी अनि पासपोर्ट लगइन गरिन्छ। दुईवटा कुरा, स्कुल आइडी अनि पासपोर्ट अनि एक्सेल फाइल डाउनलोड गरी। यति इम्पोर्टेन्ट छैन साथीहरू, त्यही इम्पोर्टेन्ट थियो है, तर हेरिहाल्नु होला यो पनि imis.doe.gov.np है। ल अब हामी चाहिँ अर्को यतिमा लागौँ। यहाँ उक्त एक्सेल नामक सफ्टवेयरलाई आफ्नो कम्प्युटरमा कुनै ठाउँमा सुरक्षित राख्ने, यो इम्पोर्टेन्ट छैन है। ल साथीहरू, अब यहाँ के छ भने शैक्षिक सत्र 2078 देखि आइमिसको प्रणालीमा कोभिड-19 र यस्तै विभिन्न महामारीका कारण भौतिक उपस्थित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन हुन नसकेको समयमा विद्यार्थीको सिकाइ अवस्थाको पहिचानका लागि विवरण सङ्कलन गर्न साबिकको 8वटा बटन रहेको फाइलमा एक button in emergency education in emergency EIE थप गरी दिएकोमा अनुसार 9वटा बटनको एक्सेल फाइल तयार गरिएको थियो। एउटा पहिला चाहिँ 2078 भन्दा पहिला चाहिँ कतिवटा थियो? 8वटा बटन थियो। 2078 भन्दा पहिला 8वटा बटन थियो अनि 2078 पछि चाहिँ 9वटा बटन भयो। यो 9वटा बटन भनेको के भयो, किन लगायो भनेको कोभिड-19 को कारण विभिन्न समस्याहरूको कारण विद्यार्थीहरूको जुन अध्यापन छ त्यसमा समस्या आएकोले 9वटा बटन गरियो है। अब त्यसमा 9वटामा कुन कुन बटनहरू पर्छन् त्यो पनि भिभिआई छ साथीहरू, त्यो लर्न गर्ने मैले तपाईँहरूलाई सूत्रमा बनाएको छु है। त्यो सूत्र भनेको साथीहरू के याद गर्नुहोला, 20 वर्ष भावी प्रति विपद कर्मचारी र अन्य। अर्थात् हामीले बुझ्नुपर्ने कस्तो कस्तो कुरो छ भने 20 वर्ष भावी चाहिँ 20 वर्षको हुनुहुन्छ, उहाँप्रति विपद परेको छ, कसको? कर्मचारी र अन्य, अर्थात् कर्मचारी र अन्य व्यक्तिहरू उहाँप्रति विपदमा हुनुहुन्छ है। 20 वर्ष भावी प्रति विपद कर्मचारी र अन्य व्यक्ति बुझ्नुहोला। त अब कसरी याद गर्ने? बीबाट विद्यार्थी, सबाट शिक्षक पढ्ने, वर्षबाट वर्ष भइसक्यो, भाबाट हामी के पढ्ने? भौतिक पढ्ने, भाबाट भौतिक, बीबाट विषयहरू, अनि प्रतिबाट प्रतिवेदन भयो, विपदबाट विपदमा शिक्षक भयो, कर्मचारीबाट कर्मचारी कर्मचारी भयो र अन्य भयो अन्य भयो है। बुझ्नुभयो कुरा? यो 20 वर्ष भावी प्रति विपद कर्मचारी र अन्य है, यो सूत्र हो। यो सूत्र लर्न गरिहाल्नु होला है। या आफूभन्दा पनि बेस, यदि आफूभन्दा राम्रो कुनै सूत्र होला भने साथीहरू त्यो पनि आफूले बनाएको सूत्र धेरै इम्पोर्टेन्ट हुन्छ, धेरै लामो समय यादगार रहन्छ, त्यही भएर आफूले बनाएको सूत्रहरू बनाउनु होला है। ल अब साथीहरू यसमा चाहिँ अरू कुनै भिभिआई यसमा छैन है। सफ्टवेयर हेल्पलाइन गएको बेलामा यसमा तपाईँहरूको केही अरू यसमा छैन है। अब हामी विपन्न लक्षित सम्बन्धी छात्रवृत्तिको लागि पिएमटी सफ्टवेयर अन्तर्गत जानेछौँ है। ल गाइस, अब आयो हाम्रो पिएमटी सफ्टवेयर। आइबी सफ्टवेयर मैले भनेको साथीहरू आइएमएस आइएमएस सफ्टवेयर भनेको विद्यालयको तथ्याङ्क सूचनाहरू सङ्कलन गर्ने त्यो प्रणाली हो है, त्यो सफ्टवेयर एक किसिमको। अब आउँछ पिएमटी सफ्टवेयर।
पिएमटी सफ्टवेयर मैले भने तपाईहरूको यसको फुल फर्म हुन्छ proxy means testing, proxy means testing, proxy means testing है, लर्न गरिहाल्नु होला। अनि आइमिसको हुन्छ इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट है, इन्फर्मेसन अनि सिस्टम है, आइमिसको त्यो फुल फर्म हो। अब पिएमटीको भनेको प्रोक्सी मिन्स टेस्टिङ है। शिक्षा विकास तथा प्रविधि मन्त्रालय यो भनेको तपाईको स्रोत विकास केन्द्र तथा वित्तीय सहयोग कोष विकास समितिले विद्यार्थीको आवश्यकता पहिचान गरी विपन्न लक्षित छात्रवृत्ति दिने व्यवस्था गरे है। उक्त छात्रवृत्ति वितरणका लागि भरिने फारमलाई पिएमटी एक्सेल भनिन्छ। छात्रवृत्तिको लागि जुन भर्ने फर्म हुन्छ नि त्यसलाई कुन एक्सेल भनिन्छ? पिएमटी एक्सेल। छात्रवृत्ति दिने व्यवस्था अनि छात्रवृत्ति वितरणको लागि भर्ने छात्रवृत्तिको लागि पिएमटी एक्सेल है साथीहरू। फारम सबै सामुदायिक विद्यालय तथा परम्परागत धार्मिक विद्यालयहरूको कक्षा 8 र कक्षा 10 मा अध्ययनरत, कक्षा 8 र 10 मा अध्ययनरत विपन्न लक्षित छात्रवृत्तिको लागि चाहिने पिएमटी स्केलका लागि विद्यालयहरूले imis.doe.gov.np मा जाने, लगइन गर्ने, एक्सपोर्ट एक्सेलमा जाने। अब त्यति अगाडि बढ्नु पर्दैन साथीहरू, यसमा मात्र यति बुझ्नुहोला। कक्षा 8 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई कक्षा 9 र 11 मा पुगेपछि छात्रवृत्ति उपलब्ध गराउने परियोजनामा गराइने भराइने। कति क्लासको पिएमटी सफ्टवेयर भनिन्छ? 8 र 10 क्लासको पिएमटी सफ्टवेयर भर्ने गरिन्छ है। कति कति क्लासको साथीहरू? कक्षा 8 र 10 का पिएमटी सफ्टवेयर भरिन्छ है। ल अब आयो हाम्रो यहाँ नतिजा प्रकाशन, हामी यो पोइन्टमा बुझौँ है। छात्रवृत्तिको नतिजाको लागि विद्यालयले एमिस्टमा गई आफ्नो युजर नेम पासवर्ड प्रयोग गरी प्रोक्सी प्रोभर्टी रिपोर्टबाट नतिजा प्राप्त गर्ने, त्यो इम्पोर्टेन्ट छैन है। अब यहाँ तपाईहरूको मेन भिभिआई भनेको स्टुडेन्ट आइडीमा आधारित कक्षा 8 को परीक्षा व्यवस्थापन सफ्टवेयर, यसमा पनि कुनै खासै छैन है साथीहरू। एउटा भिभिआई यसमध्ये साथीहरू एउटा अझ अर्को सफ्टवेयर भनेको एसएएस सफ्टवेयर हुन्छ, जसलाई हामी फुल फर्मको रूपमा हेर्छौँ भने स्कुल एकाउन्टिङ सिस्टम पनि भन्ने गर्छौँ, स्कुल एकाउन्टिङ म्यानेजमेन्ट सिस्टम पनि भन्ने गर्छौँ। यसलाई स्कुल म्यानेजमेन्ट सिस्टम भन्यो भने त्यही हो, स्कुल एकाउन्टिङ सिस्टम भन्यो भने त्यही हो है। अब स्कुल एकाउन्टिङ सिस्टम यो वर्डैले नै भनिरहेछ कि यो कस्तो प्रकारको सफ्टवेयर हो है, स्कुल एकाउन्टिङ सफ्टवेयर है, सिस्टम भनेर बुझ्नु होला है। यो भनेको हामीले तिनवटा सफ्टवेयर पढ्यो के, एउटा आइएमएस सफ्टवेयर, एउटा पिएमटी सफ्टवेयर अनि एउटा अर्को पढेको छु एससिएस सफ्टवेयर। आइएमएस सफ्टवेयरमा हामीले के भन्यौँ कि त्यो अनलाइन पद्धतिद्वारा विद्यालयहरूमा विभिन्न सूचनाहरू तथ्याङ्कहरू सङ्कलन गर्ने या सङ्कलन गर्ने त्यो माध्यम हो कि एक किसिमको माध्यम हो है, त्यो आइएमएस सफ्टवेयर हो। अनि पिएमटी सफ्टवेयर भनेको के हो भने विपन्न छात्रवृत्तिको लागि फर्म भर्ने त्यो सफ्टवेयर हो। अर्को आउँछ एससिएस सफ्टवेयर। यो भनेको this software is design by Center for Education and Human Resource Development CEHRD for the schools account management system है। स्कुलको जुन एकाउन्टहरू हुन्छ त्यसको म्यानेजमेन्टहरूको लागि त्यो बनाइएको सफ्टवेयर हो। कस्तो सफ्टवेयर हो, कसले बनाएको छ? यसले Center of Education and Human Resource Development यिनीहरूले बनाएका छन् है। Decision made to implement from 2078 BS 2078 देखि यो के भएको त्यो लागू भएको हो। बेस्ड अन एमएस एक्सेलमा यो बेस्ड रहेको छ, एमएस एक्सेलमा यो आधारित हो। अब यसमा तपाईहरूको भिभिआईको रूपमा योहरू बुझ्नुहोला, यसले के काम गर्छ, कस्तो काम गर्छ है। यसले के गर्छ कि यो information soft system that records data, यसले डाटालाई रेकर्ड गर्छ, स्कुलको डाटाहरू र तथ्याङ्कहरू रेकर्ड गर्छ, म्यानेज पनि गर्छ, व्यवस्थापन पनि गर्छ, transaction and generate report regarding the school, ठिक छ। के के गर्छ? रेकर्डहरू गर्छ, डाटा रेकर्ड गर्छ, म्यानेज गर्छ, ट्रान्जेक्सन लेनदेन पनि काम गर्छ, अनि generate report regarding the school अर्थात् यो स्कुल सम्बन्धी प्रतिवेदनहरू पनि यसले तयार गर्ने गर्छ है। बुझ्नुभयो कुरा? रेकर्डहरू डाटाहरू रेकर्ड गर्छ, व्यवस्थापन पनि गर्छ, ट्रान्जेक्सन लेनदेन पनि कार्य गर्छ, अनि generate report regarding the school अर्थात् विद्यालयको जुन स्कुलको प्रतिवेदन हुन्छ त्यो प्रतिवेदन पनि यसले के गर्छ, तयारी गर्छ। बुझ्नुभयो कुरा? स्कुल म्यानेजमेन्ट सिस्टमले कुन सफ्टवेयरले चाहिँ सिस्टमले रेकर्ड डाटा गर्छ, म्यानेज गर्छ the transaction and generate report regarding the school, कुन सफ्टवेयर भनेको सोध्यो भने स्कुल म्यानेजमेन्ट सिस्टम बुझ्नु होला या एसएस स्कुल एकाउन्टिङ सिस्टम बुझ्नु होला है। बुझ्नुभयो कुरा? आइएमएस सफ्टवेयरले के गर्छ, त्यो अनलाइन पद्धतिद्वारा, कुन पद्धतिद्वारा, अनलाइन पद्धतिद्वारा। यो एक किसिमको माध्यम हो जसले विद्यालयको लागि विभिन्न तथ्याङ्कहरू सूचनाहरू सङ्कलन गर्छ है विद्यालयको लागि है। बट यो विद्यालयको व्यवस्थापन गर्छ, विद्यालयको विभिन्न डाटाहरू रेकर्ड राख्छ, विभिन्न प्रतिवेदन बनाउँछ, त्यसको लागि विभिन्न लेनदेन कार्य गर्छ यसले है। यो भनेको बुझ्नुभयो, लेनदेन कार्य, डाटा रेकर्ड गर्ने, विद्यालयको लागि प्रतिवेदन बनाउने, यी सबै विद्यालयको लागि गर्छ कि म्यानेजमेन्ट गर्छ, विद्यालयको म्यानेजमेन्ट गर्छ, व्यवस्थापन गर्छ है। अब तपाईँहरू यो पढ्यो भने तपाईँ कन्फर्म भइहाल्नुहुन्छ है, बुझ्नुहुन्छ, राम्रोसँग बुझिहाल्नुहुन्छ। School management system usually contains features like, यसको के के विशेषता रहेको छ, त्यो के के काम गर्छ त्यो बुझ्नु होला। स्टुडेन्ट इन्फर्मेसन बुझ्नुभयो, अथवा विद्यार्थीहरूको विभिन्न इन्फर्मेसनहरू सूचनाहरू यसले के गर्छ, राख्छ, जस्तै कि attendance, homework, discipline, grades and achievements है। प्यारेन्ट एक्सेस, प्यारेन्टहरूको स्टुडेन्ट्सको प्यारेन्ट जुन हुन्छ उनीहरूको पनि इन्फर्मेसन यसले राख्छ है, बुझ्नुभयो। प्यारेन्ट्स, टिचर इन्फर्मेसन राख्छ। कम्युनिकेसन फेसिलिटिज अर्थात् कस्तो कम्युनिकेसन हुन्छ नि सञ्चारहरू, त्यसको फेसिलिटिजको व्यवस्था यसैले गर्छ। Attendance and time table management गर्छ। Online classes, assessments and assessment गर्छ। Report card generation, financial accounting management system हो। अर्को एडमिसन म्यानेजमेन्ट गर्छ, भर्ना सम्बन्धीको व्यवस्थापन। Profile management of student, teacher, staff and parents, library management गर्छ, होस्टल म्यानेजमेन्ट। यो पढेर तपाईँले राम्रोसँग बुझिहाल्नु भएकोलाई भनेको एसएस के हो है। त्यो सबै गतिविधि कस्तो कार्य गर्छ, यो विद्यालयको लागि गर्छ, विद्यालयको व्यवस्थापनको लागि गर्छ। बुझ्नुभयो कुरा एसएस है, राम्रोसँग बुझिहाल्नु भएको होला मलाई विश्वास छ है। ल साथीहरू, आजको हाम्रो यो भिडियो यहीँसम्म समाप्त हुन्छ है। अब हामी भोलि चाहिँ आइसिटीको पढ्नेछौँ है। आइसिटीको मेन भिभिआई त्यो पनि पार्ट हो, यो पनि पार्ट आएको थियो है। आजको हाम्रो आइमिस, पिएमटी, एसएस यो के हो भनेर राम्रोसँग बुझिहाल्नु भएको होला मलाई विश्वास छ है। अब हामी भोलिको भिडियो मेरो हेर्नुहोला, सेम टाइममा तपाईँहरू वेट गर्दै हुनुहोला। आजको लागि हामी यतिकै गर्छौँ। भोलि फेरि तपाईँहरूको माझ म आइसिटीको एउटा धमाधम भिडियो धासु सूत्रसहित पनि भिडियो लिएर उपस्थित हुनेछु है। ल आजको लागि यतिकै गर्छौँ है साथीहरू। हस्, thank you.